युरोपियन च्याम्पियन्स लिग फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। गैराती भएको क्वार्टर फाइनलको दोस्रो लेगमा आर्सनलले रियललाई 2-1 र समग्रमा 5-1 ले पराजित गर्दै अन्तिम चारमा पुग्दा अर्को खेलमा बायर्न र इन्टर मिलानले 2-2 गोलको बराबरी खेलेका थिए। यद्यपि पहिलो लेगमा 2-1 को जितका कारण इन्टरले बायर्नलाई समग्रमा 4-3 ले पछि पार्दै सेमिफाइनलमा स्थान बनायो। पहिलो लेगमा आर्सनल 3-0 ले विजयी भएको थियो। बुकायो साका 65औं मिनेटमा गोल गर्दै आर्सनललाई अग्रता दिलाए, तर त्यसको 2 मिनेटपछि नै भिनिसियस जुनियरले बराबरी गोल फर्काए। इन्जुरी समयमा मार्टिनेलीले गोल गरेपछि आर्सनलले दोस्रो लेगमा पनि जित निकाल्यो। यो सँगै 15 पटकको च्याम्पियन्स रियल च्याम्पियन्स लिगको सेमिफाइनलबाट बाहिरिएको छ। जितपछि आर्सनल समग्रमा तेस्रो पटक च्याम्पियन्स लिगको सेमिफाइनल प्रवेश गर्न सफल भयो। यसअघि 2009मा उसले सेमिफाइनलमा स्थान बनाएको थियो। PSG र बार्सिलोना यस अघि नै सेमिफाइनल पुगिसकेका छन्। अब सेमिफाइनलमा बार्सिलोना र इन्टर तथा PSG र आर्सनल बीचमा प्रतिस्पर्धा हुनेछ। पहिलो लेगमा आर्सनलको मैदानमा पीएसजीले 30 अप्रिलमा प्रतिस्पर्धा गर्दा दोस्रो लेग मे 8मा पीएसजीको मैदानमा हुनेछ। त्यस्तै अर्को खेलमा मे 1मा बार्सिलोनाले आफ्नो मैदानमा इन्टर मिलानको सामना गर्दा 7 मेमा इन्टरको मैदानमा दोस्रो लेग खेल्नेछ, जहाँबाट फाइनल पुग्ने टिमको तय हुनेछ। प्रतियोगिताको फाइनल 1 जुनमा हुनेछ। यसबीच किलियन एम्बापेले आफ्नो पहिलो सिजनमै रियल मड्रिडका साथ च्याम्पियन्स लिग जित्ने सपना अधुरै छाड्नु परेको छ। पेरिस सेन्ट जर्मेन पीएसजीबाट च्याम्पियन्स लिग जित्न उनले धेरै प्रयास गरेका थिए, तर असफल भएपछि 15 पटकको च्याम्पियन्स रियलमा उपाधि जित्ने लक्ष्यसहित उनी आबद्ध भए। यद्यपि उनले रियललाई उपाधि नजिक पुर्याउन सकेनन्। स्यान्टिएगो बर्नाबेउमा बुधबार सम्पन्न दोस्रो लेगमा केही समर्थकहरूले उनलाई हुट समेत गरेका थिए। एम्बापे पछिल्ला 5 खेलमा कुनै गोल गर्न सकेका छैनन्। बुधबारको खेलमा उनले एक पटक पनि पोस्टतर्फ बल प्रहार गर्न सकेनन्। 75औं मिनेटमा दाहिने खुट्टाको चोट बोकेपछि उनी मैदानबाट बाहिरिएका थिए। ब्राहिम डियाजले उनलाई प्रतिस्थापन गरे। दर्शकहरूले उनको नाम घोषणामा हुट गरेका थिए। यद्यपि उनले आफै हिँडेर मैदान छोडेका थिए। क्लबले चोटको गम्भीरताका बारेमा तत्काल कुनै जानकारी दिएको छैन। 23औं मिनेटमा एम्बापेमाथि पेनाल्टीको सम्भावना देखिएको थियो, तर भिआरको समीक्षापछि निर्णय उल्ट्याइयो। रेफ्रीले पहिला डिफेन्डरले उनलाई समातेको भन्दै पेनाल्टी दिएका थिए। रियलका गोल रक्षक थिबाउट कोर्टोइसले आर्सनलको सशक्त रक्षात्मक रणनीतिले एम्बापे र भिनिसियस जुनियरलाई प्रभावहीन बनाएको बताए। कहिलेकाहीँ हामीले आत्मआलोचना गर्न पनि सक्नुपर्छ, हामी एउटा समूह हौं, उनले भनेका छन्।